माथि लग्यो।
माथि। माथि गुरुङ हुन्छ काप।
मान्छेले हो त। एकजना हो है यहाँ आएकोमा फेरि।
अलि अलि छिटो अलि। त्यहाँबाट भरे हाल्न गाह्रो हुँदो रहेछ, म चाहिँ एक्लैलाई। त्यही त, त्यही त।
अब कहाँबाट खिच्ने?
बिस्तारै तल झार्नु। ए, यस्तो मान्छे के थाहा?
चिउरा चाहिँ मेरो झोलामा हाल्नु पर्ने रहेछ।
हजुर?
चिउरा मेरो भारीमा हाल्नु पर्ने रहेछ। मेरो नाम्लो छोटो बनाएको जस्तो छ, कसले हो?
खै कसले हो त्यो?
लाहुले ट्राई गरी हेर क्या यो।
होइन, त्यो पानी ल्याएको होइन होला क्या?
यो बनाएपछि
मैले हिजो पानी लिनु पनि गएको थिएँ नि त, लगाएको थिएँ नि त हिजो कि अस्ति।
माथि चामल त्यो अब त।
हाम्रो खाद्यान्न कता कता?
खै हजुर, त्यो नुन कोही नुनको रहेछ दाइ? डेलीमा नि अलि त्यो चामल अलिकतिहरू हालेर।
यो यता हालेर
यता त फिस्टा छ।
मेरो टिटिक भयो भारी। मेरो प्लास्टिक कता पुगेछ हिजोदेखि?
500 ग्राम भने आधी केजी। आधी केजी त छैन होला हौ।
कति हुन्छ होला अब त्यो काँटामा?
त्यो काँटामा त हजुर कति हुँदो रहेछ? अलिकति त
होला है, लगभग माथि होला।
खै हजुर।
मेरो प्लास्टिक कुन दिशा छिर्यो भन्ने थाहा भएन। यता झ्याल न।
डोकामा भने जस्तो गर्थेँ यो चाहिँ। म त डोकामा पस्ने भन्दैछ।
मेरो भात रहेछ। अब भाइहरूको क्याम्प।
यो चामल चाहिँ बरु माथि हाल्नु पर्ने रहेछ, कस्तो?
चामल तल हाल्यो भने चाहिँ ढिङमा झुनिन्छ। माथि भए पकाउनु सजिलो हुन्छ।
सजिलो भने।
भारी बोक्नु सजिलो हुन्छ होइन नि?
खान सजिलो हुन्छ होइन?
खानु सजिलो हुन्छ, भारी पनि सजिलो हुन्छ। 5 केजी भने अलिक गाह्रै हुन्छ होइन? खानु 5 केजी भने
खाइदिन्छ होइन?
खाइदिन्छ।
हेलो। ए गोर्खाली ठिक्क तयारी उता चाक्लुङतिर।
उता उता फर्क्यो भन्छ अस्ति।
फेरि कोलाङकै बगलमा जाँदैछ जान्छ।
हल्का हल्का पारेर भनेर
सानो लाउने हल्का।
लाउने। अब जति साथी आयो नि मेरो यो भारी घट्दैन बुढा, हेर के भन्नु र।
यो हाम्रो साथी को आउँछ र?
हिजो पो हो त।
लु लु लु।
हिजो के भन्दा नि ल त हुत्याउनुहोस् न त। ओहो ठेल्यो हजुर, ठेल्यो ठेल है है। ओह।